अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। प्राय मानिसहरू शरीरका ससाना समस्यालाई व्यवस्था गर्छन्, जस्तो घरिघरि पिसाब आउनु। दिनमा 5 चोटिसम्म पिसाब आएको ठिकै हो, किनकि यसबाट मृगौला स्वस्थ रहेको जानकारी पाइन्छ। तर 10-15 चोटि आयो भने चाहिँ खतरनाक हुन सक्छ। छिटो छिटो पिसाब आउनु भनेको मधुमेहको पनि लक्षण हुन सक्छ। तपाईलाई पनि यो समस्या छ भने चिकित्सक कहाँ गएर जचाउनुहोस्। तर यसका साथसाथै केही घरेलु उपाय अपनाउनु भयो भने पनि समस्याबाट मुक्त पाउनुहुन्छ। 1 नम्बरमा रहेको छ दही। दहीमा प्रोबायोटिक ब्याक्टेरिया हुन्छ, जसले शरीरमा कीटाणु बढ्न दिँदैनन्। दिनदिनै दही खाने गर्नुभयो भने घरिघरि पिसाब आउँदैन। 2 नम्बरमा रहेको छ तिल। तिलको दानासँग सखर वा ज्वानो खानुभयो भने पनि पिसाबको समस्याबाट मुक्त पाइन्छ। 3 नम्बरमा रहेको छ मह र तुलसी। 1 चम्चा महका साथ 3-4वटा तुलसीका पात मिसाएर खाली पेटमा खानुभयो भने समस्या समाधान हुन्छ। 4 नम्बरमा रहेको छ गुलथी। अलिकति गुलथीलाई सखरसँग बिहान बिहानै खानुभयो भने पनि मूत्र समस्याबाट मुक्त हुनुहुनेछ। 5 नम्बरमा रहेको छ अनार। अनारको बोक्रालाई पिँधेर त्यसमा 5 ग्राम पानी मिसाएर पेस्ट बनाउनुहोस्। दिनदिनै त्यो खानुभयो भने घरिघरि पिसाब लाग्दैन। 6 नम्बरमा रहेको छ मेथी। मेथीको धुलोमा सुक्खा अदुवा र मह मिसाएर पानीसँग दिनमा 2 चोटि पिउनुभयो भने पनि लाभ पाउनुहुनेछ। यसै गरी यो सस्ते सामग्री अनलाइनबाट लिएका छौँ। तपाईहरुले कस्तो लाग्छ सल्लाह सुझाव दिन नबिर्सिनुहोला। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला।